यो फिक्स प्राइस व्यापार भनेको यस्तो व्यापार हो कि यसलाई हामीले सही तरिकाले म्यानेज गर्न सक्यो भने राम्रो सफलता प्राप्त गर्न सकिन्छ। यसै विषयमा मैले नेपालमा धेरै शाखा विस्तार गर्न सफल 400, 600, 800, 1000 जुन पसल छ, यो पसलको मुख्य विशेषता भनेको समयको माग अनुसार विभिन्न किसिमका फेसन अनुसार या ट्रेन्ड अनुसार ती डिजाइनका पोसाकहरू ग्राहकहरूलाई सुपथ मूल्यमा उपलब्ध गराउनु हो। यसको मुख्य विशेषता भनेको एकैपटक धेरै पैसा कमाउनु भन्दा बरु थोरै कमाउने तर ग्राहकको सङ्ख्या धेरै बढाउने र यसले चाहिँ एउटा सञ्जाल बढाउने, यस्तो किसिमको यसको मुख्य उद्देश्य हो। र यसका बुँदागत रूपमा 10वटा विशेष यसका पोइन्टहरू छन्, जुन पोइन्ट चाहिँ एकदम सान्दर्भिक छन्। जस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेन्डहरूलाई ध्यान दिएर त्यही अनुसारका चिजहरू उपलब्ध गराउनु। नम्बर 2मा अधिराज्यभर एउटै मूल्यका सामानहरू उपलब्ध गराउनु। अनि नम्बर 3मा निश्चित समयभित्र रिटर्नको व्यवस्था गराउनु। अनि नम्बर 4मा चाहिँ मूल्यमा भेदभाव नहुनु या फिक्स प्राइसको रणनीति लिनु। 5मा ग्राहकलाई सबै कपडा मूल्य सहित सूचीकृत गर्नु, जसले गर्दा उनीहरूलाई भिजिबलको लागि सहज बनाउनेछ। र यसै गरी अन्य बजार या यस पसलभित्रको मूल्य ग्राहकले सजिलै छुट्याउन सक्ने र उनीहरूलाई एउटा कन्फिडेन्ट लेभल चाहिँ बढाउन मद्दत गर्ने। र यसै गरी ग्राहक या पसल सबैको अमूल्य समयको बचत गर्नु, जुन चाहिँ दुवैतर्फ फाइदा दिनेछ। र यसै गरी पसलतर्फ फेरि कर्मचारीको लागतका कुराहरू भए हैन, अनि यसका व्यवस्थापनका कुराहरू भए, यस्ता खर्चहरूमा चाहिँ कमी ल्याउनु। र सामाजिक सञ्जालमा ग्राहकहरूलाई आबद्ध गर्दै जति आफ्ना प्रोडक्टहरू अपडेट भइरहेका छन् उनीहरूलाई ताजा अपडेट गराउनु। र यसै गरी वस्तुको क्वालिटीमा ध्यान दिँदै धेरै नाफाभन्दा पनि सङ्ख्यालाई विस्तृत रूपमा अगाडि बढाउनु। र यसरी गर्दाखेरि क्वालिटीमा ध्यान दिने र ग्राहकको इच्छा पुरा गर्ने, जुन यसको मुख्य उद्देश्य हो, जसले चाहिँ यसलाई सफलतातर्फ अगाडि बढाइरहेको छ, जसले चाहिँ अहिले नेपालमा धेरै शाखाहरू विस्तार गर्न सफल भइसकेको छ। हो, यस्ता किसिमका विभिन्न ग्राहक तथा व्यापारी दुवैलाई फाइदा हुने यस्ता रणनीतिहरू समावेश गरिएको छ। त्यसैले त यस्ता किसिमका तरिकाहरू अपनाएर हामी पनि छिटो छरितो तर सस्तो क्वालिटी भएको अनि सबैलाई एकै ठाउँमा निष्पक्ष रूपमा व्यापार गर्ने यस्ता किसिमका जुन रणनीति छन्, जुन चाहिँ एउटा ग्राहकलाई पनि राम्रो हुनेछ र हामीलाई पनि राम्रो हुनेछ। र यस्ता किसिमका कुराहरूमा ध्यान दिएर यस्ता किसिमका रणनीतिहरूलाई चाहिँ अगाडि बढाएर हामीले पनि यस्ता व्यापारिक क्षेत्रहरूबाट राम्रो आम्दानी गर्न सक्छौँ। र यी कुराहरूको जानकारी गराउँदै तपाईँहरूले पनि यस्ता किसिमका नयाँ ढाँचाका, नयाँ तरिकाका यस्ता रणनीतिहरू अपनाएर व्यापारमा सफलता लिनुहुनेछ भन्दै
तपाईँ सधैँ जोडिँदै रहनुहोस्, जानकारी पाउँदै गर्नुहुन्छ। हस्त, धन्यवाद।